ज्वजलपा, न्हूदँया भिन्तुना। यो निकै भावपूर्ण कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर बज्राचार्यज्यू, यहाँ उपस्थित पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्रीजीहरू, मान्य सदस्यहरू, नागरिक अगुवा र सबै अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूले नेपाल सम्वत्, राष्ट्रिय संवत, राष्ट्रिय विभूति शंखधर साख्वासँग सम्बन्धित संवतलाई सरकारी दस्तावेजमा उल्लेख गर्ने मन्त्री परिषदको निर्णय गरे बापत मलाई र मन्त्री परिषदलाई धन्यवाद र सम्मान गर्नको लागि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म तपाईहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। आजको तपाईहरूको यो कार्यक्रमले मलाई एकातिर हर्ष र गर्वको महसुस भएको छ, अर्कोतिर मलाई कता कता दबावको पनि महसुस भएको छ। तपाईहरूले मलाई अझ धेरै भारी बोकाउने, अझ धेरै जिम्मेवारी थप्ने काम गर्नुभएको मैले महसुस गरेको छु। नेपाल सम्वतलाई राष्ट्रिय संवत बनाउने र यो राष्ट्रिय संवतलाई सरकारी दस्तावेजमा लेख्ने निर्णय मात्रै होइन, तपाईहरूको आजको धन्यवाद र सम्मान कार्यक्रमले नेपालको एकमात्र संवत नेपाल सम्वत् हो र राष्ट्रिय संवत हो, अन्य होइन भन्नेतिर मलाई भारी बोकाएको मैले महसुस गरेको छु। अहिले दुनियाँमा एकातिर अन्तर्राष्ट्रिय संवतको रूपमा भनौँ या अन्तर्राष्ट्रिय मितिका रूपमा इस्वी संवत संसारभरि चल्न थालेको छ अन्तर्राष्ट्रिय रूपमा भने हरेक राष्ट्रको आफ्नै संवतको रूपमा मौलिक संवत अगाडि आइरहेका छौँ र मलाई आज तपाईहरूले गरेको धन्यवाद सम्मानले नेपाल पनि त्यही दिशातिर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिनुभएको छ। म तपाईहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईहरूलाई बधाई भन्न चाहन्छु। मैले पहिलोचोटि 2065मा मैले नेपाल सम्वतलाई राष्ट्रिय संवत घोषणा गर्ने मन्त्री परिषदबाट निर्णय गर्दै गर्दा मलाई त्यसको निम्ति तर्कसहित इतिहासका तथ्यसहित कन्भिन्स गर्ने पद्मरत्न तुलाधर हामीसँग अहिले हुनुहुन्न, अनि मल्ल के सुन्दर अहिले हामीसँगै अगाडि हुनुहुन्छ, दुर्गालाल श्रेष्ठ लगायतका नेताहरूले मलाई तर्क र तथ्यसहित नेपाल सम्वत् राष्ट्रिय संवत हो र लामो समयदेखि नेवार समुदायले यो संवतलाई राष्ट्रिय संवतको मान्यता दिलाउनको लागि आन्दोलन गर्दै आएको सबै घटनाक्रमको पनि मलाई उहाँहरूले ज्ञान दिनुभयो भनौँ, शिक्षा दिनुभयो। म पद्मरत्न तुलाधर लगायत नागरिक अगुवाहरूलाई धन्यवाद भन्न चाहन्छु जसले मलाई नेपाल सम्वतलाई राष्ट्रिय संवत घोषणा गर्न प्रेरित गर्यो। ती सबै साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पटक राष्ट्रिय संवत मात्रै भनेर पुग्दैन, त्यसलाई कार्यान्वयन पनि गर्नुपर्दछ व्यवहारमा, जीवनमा भनेर मलाई उत्प्रेरित गर्ने तपाईहरू नै हो। अहिले प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य उहाँले यो नेपाल सम्वत् 1144 आउनुभन्दा केही दिन अगाडि मात्रै एउटा डेलिगेसन नै लिएर गएर मलाई जुन ज्ञापन पत्र, ध्यानाकर्षण पत्र दिनुभयो, मेरो गम्भीर ध्यानाकर्षण भएकै हो। त्यहाँ न्हूदँया राष्ट्रिय समारोह समितिका अध्यक्ष डाक्टर नरेशमान बज्राचार्य लगायत तपाईहरू सबै अगुवाहरूलाई पनि र तपाईहरू सबै अभियन्ताहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आउने दिनमा यसलाई अझ अगाडि बढाउने, पुगेको छैन, दस्तावेजमा लेखेर मात्रै हुँदैन, राष्ट्रिय संवत, नेपाल सम्वत्, हाम्रो संवत सामाजिक न्यायसँग सम्बन्धित संवत, ऋण मोचनसँग सम्बन्धित संवत, हाम्रो राष्ट्रिय विभूति शंखधर साख्वासँग सम्बन्धित संवतलाई नेपालको एकमात्र संवत बनाउन सकिन्छ त? मलाई लाग्छ हामीले त्यो दिशातिर बहस छलफल अब केन्द्रित गर्नुपर्ने समय आउँदैछ। म तपाईँ सबै अभियन्ताहरूलाई त्यो दिशामा अध्ययन गर्न, ऐतिहासिक तथ्यहरू सङ्कलन गर्न, बहस गर्न र एउटा वातावरण सिर्जना गर्नको लागि पनि अपिल गर्न चाहन्छु। मैले भनेको छु, नेपाल सम्वतलाई राष्ट्रिय संवतको मान्यता दिलाउन र यो राष्ट्रिय संवतलाई सरकारी दस्तावेजमा चाहिँ लेख्ने स्थिति सृजना गर्न नेवार समुदायको भूमिका अहम छ, मुख्य छ। तपाईहरुको आन्दोलन र तपाईहरुको अभियानले नै, तपाईहरुको त्याग र तपस्याले नै यो परिस्थिति बनेको हो। त्यसकारण नेपाल सम्वतलाई राष्ट्रिय संवत घोषणा गराउन र राष्ट्रिय संवतलाई सरकारी दस्तावेजमा उल्लेख गर्ने निर्णय गराउन तपाईहरुको भूमिका अहम छ। त्यसकारण म नेवार समुदायका अगुवाहरू र तपाई सम्पूर्ण नेवार समुदायका आदरणीय जनसमुदाय सबैलाई पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र साथसाथै के तथ्य पनि अब स्थापित भएको छ भने नेपाल सम्वत् राष्ट्रिय संवत नेवारको मात्रै चाहिँ होइन, यो नेपाली मात्रको संवत हो। प्रत्येक नेपालीले जुनसुकै जाति, भाषा, धर्म, समुदायको भए पनि उसले नेपाल सम्वतमा गर्व गर्नुपर्दछ। यसलाई आफ्नो राष्ट्रिय संवत र मौलिक संवतको रूपमा स्थापित गर्न सबैले योगदान गर्नुपर्दछ। यो हामी सबैको, सबै नेपालीको जिम्मेवारी हो भन्ने कुरा पनि म भन्न चाहन्छु। नेवार समुदायले गरेको आन्दोलनलाई सम्मान गर्दै, उहाँहरूले गरेको त्याग, तपस्या र बलिदानलाई उच्च सम्मान गर्दै हामी सबै नेपालीहरूले यसमा गर्व पनि गर्नुपर्दछ र यसलाई स्थापित गर्नको लागि आफ्नो ठाउँबाट योगदान पनि गर्नुपर्दछ। नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता सहितको देश हो र सबैको विविधतामा एकता नै हाम्रो राष्ट्रिय पहिचान पनि हो। हामी सबैका आफ्ना पहिचान छन्, भाषा संस्कृति छन्, परम्परा छन्। त्यति हुँदाहुँदै पनि हामी एउटा सामाजिक सद्भाव र राष्ट्रिय एकताको भावनामा, देशभक्तिको र राष्ट्रियताको भावनामा फेरि हामी एउटै छौँ। त्यसकारण हाम्रो राष्ट्रिय गानले बडो सुन्दर ढङ्गले सबै जात जाति भाषालाई समेटेर सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर बडो राम्रोसँग सबैका भावनालाई समेटेको छ। के मधेस, के पहाड, के हिमाल, सबै जात जातिका भाषा, भाव, विचार, संवेदना सबैलाई समेटिएको राष्ट्रिय गान छ। हिजो जसलाई तथाकथित राष्ट्रिय गान भन्ने गरिन्थ्यो त्यो सामन्ती राजा महाराजाहरू जसको अत्याचारका कथा इतिहासमा यति धेरै छन् र अझ नेपाल सम्वतको सन्दर्भमा आज मात्रै नागरिक आन्दोलनका एकजना सुपरिचित नाम मल्ल के सुन्दरले केही तथ्य इतिहासका घटनाहरू उल्लेख गर्नुभयो। यति मात्रले पनि थाहा पाउन सकिन्छ कि सामन्ती निरङ्कुश तन्त्रको स्तुति गानलाई राष्ट्रिय गान भन्नु र नेपालका सबै जात जाति भाषा भाषी वर्ग समुदाय सबैलाई जोडेको राष्ट्रिय गान आकाश जमिनको फरक छ। तर दुर्भाग्य एक थरी तत्त्वहरू अहिले एउटा दुस्साहस, एउटा दिवा सपना चाहिँ र एउटा ठुलो विभ्रम फैल्याउने कसरतमा छन् जो कहिल्यै पुरा हुनेवाला छैन। मलाई लाग्छ नेपालको इतिहासमा चाहे राणा शासन विरोधी आन्दोलनको कुरा होस् या निरङ्कुश निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलनको कुरा होस्, चाहे राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे प्रत्येक क्रान्तिका क्रममा होस्, चाहे प्रतिक्रान्ति रोक्ने काममा होस्, नेपालका प्रगतिशील जनताको र त्यसमा पनि काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका नेवार समुदायको अन्तिममा निर्णायक भूमिका हुने गरेको छ।
नेवार समुदाय जागिसकेपछि कसैको केही लाग्ने गरेको छैन। त्यसकारण अघि साथीहरूले जे कुरा राख्नुभयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत विभिन्न उत्पीडित, हिजो राजतन्त्र अन्तर्गत उत्पीडनमा रहेका जातिहरू, भाषाहरू, सम्प्रदायहरू, संस्कृतिहरू जसले अहिले केही पहिचान, केही अधिकार प्राप्त गरेका छन्, समावेशिताको, समानुपातिकताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, यो सानो दुःखले, सानो त्याग र सानो बलिदानले प्राप्त गरेका उपलब्धि होइन। एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्। उनीहरूले अन्तिम रूपमा तागत प्रयोग गर्ने कोसिस गर्छन्। यो जहाँ पनि हुने गरेको छ। अघि यहाँ एउटा तर्क हाम्रो प्रकाश मानजीले बडो सरल ढङ्गले तर गम्भीर कुरा राख्नुभएको मैले महसुस गरेको छु। हामी क्रान्ति गर्न त नेपालीहरू राणा शासन विरुद्धको क्रान्ति भनौँ, पञ्चायत विरुद्धको पनि एउटा क्रान्ति नै हो, या राजतन्त्र विरोधीको क्रान्ति, आन्दोलन, युद्ध, यी सबैमा त हामी सफल पनि भयौँ। हामीले निकै ठुलो साहस र क्षमताको पनि प्रदर्शन गऱ्यौँ। तर प्राप्त भएको उपलब्धिको रक्षा गर्न जति सतर्क हुनुपर्ने हो, जति हामीले तागत लगाउनु पर्ने हो, जति साहस र क्षमताको प्रदर्शन गर्नुपर्ने हो, त्यो चाहिँ हामीले सकेका छैनौँ। त्यसै कारण हाम्रो त्यही कमीबाट क्रान्तिको बेलामा त जस्तो जेल, नेल, यातना, भूमिगत, देशभित्र देश बाहिर सबै गर्न हामी तयार हुने, तर आन्दोलन सफल भइसकेपछि थोरै रिल्याक्स जस्तो, अब जित्यो आफै चल्छ होला भने जस्तो गरी छोड्ने हाम्रो एउटा नकारात्मक प्रवृत्ति भनौँ या परम्परा रह्यो। त्यसैबाट फाइदा उठाएर प्रतिक्रान्तिकारीहरू, पराजित तत्त्वहरू, निरङ्कुशतावादीहरू फेरि पुनरागमन गर्ने, फेरि पुनरुत्थान गर्ने षड्यन्त्र त्यसैभित्र गर्ने गरेका छन्। र हामीले शिक्षा लिनुपर्ने कुरा यही नै हो। अहिले हामीले जे परिवर्तन ल्याएको हो त्यो 70 वर्षका शान्तिपूर्ण, सशस्त्र सबै किसिमका आन्दोलनहरूको त्यहाँ योगदान छ, हजारौँको बलिदानको योगदान छ र हाम्रा अग्रज नेताहरूको सुझबुझको योगदान पनि छ। हामी सबैलाई थाहा छ, 46 सालको ऐतिहासिक जनआन्दोलनमा नेपाली कङ्ग्रेस र वाम मोर्चा या वामपन्थीहरू एकताबद्ध नभएको, मोर्चाबद्ध नभएको भए सायद पञ्चायती तानाशाहीलाई परास्त गर्न सम्भव थिएन। त्यति बेला सर्वमान्य नेताको रूपमा, सर्वोच्च कमान्डरको रूपमा गणेशमान सिंहले नेतृत्व नगरेको भए र वाम मोर्चा पनि गणेशमानजीको नेतृत्वलाई सहृदयका साथ, हर्षका साथ स्वीकार गरेर सडकमा नआएको भए सायद अझै केही वर्ष रहन पनि सक्थ्यो। र अहिले पछिल्लोचोटि हामी निरङ्कुश राजतन्त्रलाई परास्त गर्नको लागि जसरी लोकतन्त्रवादी र वामपन्थीहरूको बीचमा सहकार्य गऱ्यौँ र त्यो सहकार्यको परिणाम एउटा मौलिक प्रकारको शान्ति सम्झौता 7 राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौता हिजोको दिन, त्यहाँदेखि मैले हिजोको दिनको स्मरणको निम्ति एकैछिन भए पनि देशका ठुला पार्टीका नेताहरूलाई एकछिन जुटाउँछु भनेर बेलुका मैले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष केपी ओली र म समेत बसेर चिया खायौँ। धेरै ठुलो कुरा त गरेनौँ, तर हामीले त्यो दिनलाई सम्झ्यौँ। हामीले चाहिँ 63 कार्तिक मङ्सिर 5 गते के गरेका थियौँ र त्यसले नेपालमा के ल्यायो, अब बाँकी काम टुङ्ग्याउनु पर्ने आवश्यकतालाई हामीले कसरी हेर्ने होला र एक थरी मान्छेहरूले चाहिँ खुलेआम चाहिँ यो परिवर्तनप्रति प्रश्न उठाएको बारे हामीले के सोच्छौँ भन्ने छलफल गऱ्यौँ। मोटामोटी हामी एउटा समझदारी जस्तो बन्यो त्यहाँ र आज हामी यो कार्यक्रममा छौँ। एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्, मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड, तिनीहरूको इतिहास भयानक नारायणी हत्याकाण्ड, त्यही होइन संस्कार तिनीहरूको। अनि लोकतन्त्रवादीहरूलाई संस्कारको कुरा सिकाउने गणतन्त्रवादीहरूलाई यो मिल्दैन भन्ने गरेको छु मैले। म योभन्दा बढी भन्दिनँ। फेरि पनि न्हूदँया राष्ट्रिय समारोह समितिका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, तपाईँहरू सबै आयोजक र यो कार्यक्रममा उपस्थित भएर मलाई थप भारी बोकाउनु हुने, तपाईँहरूको हक अधिकारको निम्ति अझ अगाडि बढेर लड्नको लागि प्रेरित गर्ने तपाईँहरू सबैलाई हृदयदेखि बधाई र धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।